हेलो गाइज, नमस्ते सबैजनालाई। फेरि पनि म तपाईहरुको माझमा एउटा ट्राभलिङ भ्लग लिएर आउँदैछु है guys. Welcome to back my YouTube channel Dipendra Rana Magar. तपाईहरुलाई हार्दिक स्वागत गर्दछु।
यो हो साथीहरू पश्चिमको ठाउँ।
आज चाहिँ हामी
यहाँ ठाउँ एकदम सुनसान रमणीय वातावरण छ।
ट्राभलिङ भ्लग गर्दैछु साथीहरू है।
घुम्नको लागि एकदम राम्रो ठाउँ।
ट्राभलिङ भ्लग कस्तो आएको छ सिनहरू अगाडिपट्टिको यो चिजहरू यसो बताउनु होला गाइज है। आज हामी चुनावको लागि मतदान गर्नको लागि हामी पश्चिम सुर्खेत जिल्लाको पश्चिम सबैभन्दा पश्चिममा रहेको पुरानो लगाम गाविस अहिलेको हालको चौकुने गाउँपालिका वडा नम्बर 2 लिम्बूमा अवस्थित मेरो घर हो साथीहरू होइन। यसको त कता बिचैबाट हिँडेको यार। ओके साथीहरू, अहिले चाहिँ म जुम्ला रोडमा आइसकेको छु। जुम्ला रोडमा आइपुगेको छु। अब हामी यहाँबाट पश्चिम जान्छौँ। जानभन्दा पहिला हामी यहाँ तेल हाल्छौँ है गाइस। तेल हालेर मजाले तब चाहिँ हामी यहाँबाट जान्छौँ। यहाँ आर्मीको गाडीहरू रहेछ, मजाले तेल हाल्न लागेको। आज पुरा प्याक रहेछ यहाँ तेल हाल्नेमा। तेल। यसको डिस्प्ले खराब भएको छ क्या? खुल्छ कि नै खुल्छ? गर त। तेलको भाउ 156 पर लिटर छ अहिले गाइस है। हामी पुरा सेटअपको साथ यो खोलिरहेको छैन कि यो बाइकले। यसको ट्याङ्की चेन्ज गर्नुपर्ने हो। खोलेन। यसो पानी छिरेछ, पानी छिरेछ, पानी छिरेछ। अहिले हामी बाङ्गे सिमलबाट ओह्रालो लाग्दैछ। बाटोहरू अलि टर्निङहरू छ, यसमा चाहिँ अलि ध्यान दिएर चलाउनु पर्ने हुन्छ होइन। जो पनि यहाँ चाहिँ एकदम अन्धा टाइपको मोड छ, फेरि बाटो पनि सानो छ कि, फेरि टर्निङ पनि छँदैछ, तर यसमा के भयो बाटो पनि अझै के छ सानो छ गाइस होइन। त्यसो भएको भएर अलिकति यहाँ चाहिँ बाइकको स्पिड अलिक कन्ट्रोल गरेर चाहिँ चलाउनु पर्ने हुन्छ गाइस है। यो बाटो साथीहरू जुम्ला जान्छ होइन। जो पनि रारा घुम्नको लागि आउनुहुन्छ भनेपछि यही बाटो भएर तपाईँहरू जान सक्नुहुन्छ गाइस है। रारा यहाँ चाहिँ भाइले चाहिँ पुरा होली लाग्दै रहेछ होइन भाइलाई। टर्निङ छ, सानो बाटो छ गाइस होइन। ल ल, यस्तो उकालोमा गाडी बिग्रियो क्या फेरि यार, आम्बा यस्तो उकालोमा यार। यस्तै टर्निङ छ, उहीँ तलसम्म टर्निङ छ पुरा। मायाको बारीमा पेटीको फुल। यहाँ चाहिँ यो खतरा टर्निङ छ केटा हो साथीहरू, पुरा टर्निङ कस्तो आएको छ गाडी तलबाट। अटोले पुरा बाइक लिएर आएको छ यार, अटोले पुरा बाइक लिएर आएको छ।
जो पनि रारा जानुहुन्छ भने बाटो यही हो साथीहरू है, रारा जानको लागि बाटो यही हो। हामी चाहिँ यो बाटोको इस्तेमाल लगभग 25 किलोमिटर गर्छौँ। त्यसको बादमा हामी चाहिँ तलतिर जान्छौँ होइन, यो बाटो माथितिर लाग्छ, हामी चाहिँ तलतिर जान्छौँ। यहाँबाट 25 किलोमिटर पछि चाहिँ लगभग यो बाटोले चाहिँ सुर्खेत जिल्लालाई छोड्छ अनि दैलेख भएर माथि अछाम हुँदै मुगु बल्ल जुम्ला पुग्छ होइन साथीहरू। कालीकोट आउँछ पहिला, कालीकोट अनि कालीकोट जुम्ला अनि मुगु। मुगु एक्चुअलमा राराताल चाहिँ मुगुमा पर्छ, जुम्लामा होइन। तर जाँदाखेरि चाहिँ जुम्लामा ठुलो बजार छ नि त, बजारमा त्यहाँ बस्ने भएको हुनाले तपाईँको प्रायः मान्छेले के सोध्छ भनेपछि जुम्लामा चाहिँ राराताल पर्छ भन्ने सोचिरहेको हुन्छ नि त। तर चाहिँ त्यो चाहिँ होइन गाइज है, त्यो चाहिँ होइन। यहाँ त पुरा गाडीहरूलाई ओभरटेक गर्न पनि पुरा गाह्रो छ क्या, यस्तो टर्निङ छ पुरा पुरा टर्निङै टर्निङ छ, सानो सानो टर्निङ, गाडी ठुलो ठुलो छ। मायालु तिमीलाई पर्खी बसेर रारा जाँदैछ, रारा जाँदैछ, रारा जाँदैछ। यो पनि पुरा जुम्ला जाने गाडी हो, जुम्ला मटेला थाला। नेपालको बाटो साथीहरू यस्तै छ कि पुरा वान वे छ। एउटा ठुलो गाडीलाई ओभरटेक गर्न बडो गाह्रो छ यार, एउटा बाइकले ओभरटेक गर्न सकिन्न भनेपछि त होइन, ठुलो गाडीले झन् गाह्रो। यहाँबाट चाहिँ वीरेन्द्रनगर नगरपालिका खत्तम भयो, यहाँबाट गाउँपालिका पुग्यो साथीहरू होइन। अब हामी अब ओह्रालो आइयो आएको थियो, अब उकालो। यहाँ चाहिँ तपाईँको बाढी पीडितहरू बस्नु भएको छ होइन, तलतिर राउटे पनि बस्छ। यसलाई चाहिँ धेरै पहिला बसेको यो, अहिलेसम्म यिनीहरूको व्यवस्थित हुनपर्ने होइन, अहिलेसम्म व्यवस्थित भएको छैन। अब हामी यो सरकार आएपछि चाहिँ यो ठाउँहरूको व्यवस्थित होस् होइन, यिनीहरूलाई चाहिँ सही उपयुक्त जग्गा जमिन दिएर, जग्गा जमिन दियो भने त आफै घर हाल्छन् नि त। यिनीहरू त अब टेम्पोरेरी बसेको भएर खरले छाएको घरहरू छ। बाटो हिँडेको लगभग आधा घन्टा भइसक्यो। अहिले हामी ओदलटाल भन्ने ठाउँमा आइयो, हुर्के आइयो। यहाँका राई एउटा पर्यटक स्थल छ यहाँनिर, यतातिर एउटा यो ताल छ यहाँनिर, बडा ताल छ, यहाँ ताल छ अगाडिपट्टि। एक दिन हामी जान्छौँ होला त्यहाँ सायद होइन, घुमघामको लागि जान्छौँ होला। यो हुर्के भन्ने ठाउँ हो यो। यता त बाटो राम्रै छ, पिच छ। समस्या मेन उतातिर हाम्रो घरतिर बहुत समस्या छ, लास्टै समस्या। बाटो बन्न त बन्दैछ, फेरि मदन भण्डारी राजमार्ग बन्दैछ, हाम्रै गाउँ भएर जाने हो होइन, हाम्रै सिमाना भएर जाने हो। त्यसो भएको भएर अब चाहिँ केही वर्षपछि चाहिँ विकास हुन्छ भन्ने हामीले चाहिँ पूर्ण विश्वासका साथ भरोसा चाहिँ गर्छौँ है। हामीहरू अहिले चाहिँ बड्डीचौरको खोलामा पुग्यौँ है गाइज। अब हामी चाहिँ यहाँबाट एकछिनमा कच्ची बाटो सुरु हुन्छ होइन। यहाँ ट्राफिक कार्यालय चेकिङ पोस्ट प्रहरीको प्रहरी चौकी छ। अब हामी जुम्ला जाने बाटोलाई छोड्छौँ होइन गाइज। अब हामी चाहिँ यहाँबाट तलतिर लाग्छौँ। यो बड्डीचौर लेखेको देख्न सक्नुहुन्छ, माथितिर जुम्ला जाने बाटो होइन। अब हामी बिस्तारै बिस्तारै कच्ची बाटोबाट प्रस्थान गर्छौँ। यहाँ पुरा यो साथीहरू भने पुरा पश्चिम जाने भोटिङको लागि जान लागेको रहेछ, त्यहीको लागि जाँदै हो। यो साथीहरू मदन भण्डारी राजमार्ग हो। मदन भण्डारी राजमार्ग सुर्खेतको पूर्वबाट पश्चिमसम्म पुरा ठाउँहरू छोएर गइरहेको छ। यो बाटो अहिलेसम्म त सम्पन्न भइसक्नु पर्ने हो, तर कुछ सही ठेकेदार नभएको कारणले पनि यो धेरै लामो समयसम्म यो पर्खाइको प्रतीक्षाको घडीमा वेट गर्न पर्ने भएका सायद साथीहरू होइन। अब यो लगभग अब त पिचको तयारीमा पनि छ, आधी आधी कहीँ कहीँ त पिच पनि भइसक्यो। के हो यो आज फेरि यहाँ जय माता दी जय ह्याप्पी होली। होलीको हो भिडियो भइरहेछ, भिडियो भएको छ। बस ओके भाइ। सो यस्तै छ साथीहरू बाटो है यहाँनिर। यो म अहिले यहाँ हिँडिरहेको छु बड्डीचौर टु बाबियाचौरको बिचको यो बाटोमा छु अहिले। यहाँ काफी हामीले चाहिँ यो बाटोमा काफी शास्ति पाएको थियौँ। आशा छ अबको केही वर्षभित्र चाहिँ यो बाटो पिच भएर यहाँका जनताहरूले हामीले होइन हामीलाई सुविधा हुनेछ। पहिला बाटो मुनिबाट चाहिँ धेरैचोटि हामीलाई एकदम अप्ठ्यारो भएको थियो। अनि यहाँ पुल पनि ठुलो यत्रो पुल बनेको रहेछ गाइज। त्यो भएको भएर राम्रो हुँदैछ विकास। अब हामी चाहिँ नेताहरूप्रति पनि विश्वास गर्न सिकौँ होइन। अब बिस्तारै बिस्तारै अब नेताहरूले पनि विकास गरिराख्नु भएको छ। यहाँनिर बाटोहरू बन्दैछ, धुलो धुवाँ छ। यहाँ पुरा पिचको ग्राभेलको लागि पुरा माटोहरू ल्याएर राख्ने काम भएको छ। नालाहरू बनिसक्यो। यहाँबाट यो यसलाई भन्छ खम्बागाडे भन्छ यसलाई, यो ठाउँलाई खम्बागाडे ठाउँ भन्छ। अब यहाँबाट यता मासतिर पलाटी जान्छ, हामी यता चाहिँ बाबियाचौर जान्छौँ तलबाट। माथिबाट पनि आउँछ तर माथि घुम्नुपर्छ, हामी चाहिँ सिधै गइहाल्यौँ। यहाँ मजाले घरबाट हिँड्यो भने 3 घन्टा टक्कै सुर्खेत टक्कै पुगिन्छ वीरेन्द्रनगर, लगामबाट वीरेन्द्रनगर पुगिन्छ गाइज। गाउँघरको जे होस् यहाँ सिनहरू राम्रो राम्रो आइरहेको होला, मजाको हरियो सल्लाहको बुट्टाहरू लगायतका चिजहरू देखिरहेको होला। काट्न अलिक सकिन्न के यार, काट्न सकिन्न, पुरा पलाटे गाउँ तलको सिधा छैन यार, टर्निङ भएर पहाडी इलाका त भइगयो यार, सिधा छैन सट्टै। इन्डियामा भएको भए त, विदेशमा भएको भए सिधै बनाउँथ्यो होला। नेपालमा अब पुल बनाउन अलि धेरै कष्ट, धेरै अलि पैसा खर्च हुन्छ नि त, त्यो भएर सानो सानो खोल्साहरूमा पुलहरू बनाएको छैन क्या, जहाँ बनाउनै पर्ने हुन्छ त्यहाँ मात्रै पुलहरू बनाएको छ। जहाँ अब यो बिचमा यो सालको बुट्टा चाहिँ काट्न पर्ने हो, खै किन नकाटेको होइन। बिचमा रोड पिच भइसक्यो, बिचमा चाहिँ सालको बुट्टा ठडिरहेको रहेछ। नेपालको चाहिँ कानुनहरू अलिक खतरा छ क्या, अलि बिना मतलबको कानुन छ, त्यसलाई चाहिँ संशोधन गर्न पनि जरुरी छ कि। अब रोड पिच भइसक्यो, अब वन विभागले अहिलेसम्म रुख काट्ने अनुमति चाहिँ दिएको हुन्न होइन। त्यसो भएको भएर अलिकति समस्यै हो कि। अब यति गरेर काट्न पनि अब तपाईँको मिलेन होइन, त्यो भएको भएर अलिकति गाह्रै गाह्रै हुन्छ। पुरा सल्लाह गाडी छ यार यहाँ। हामी हिँडेको 1 घन्टा कति भयो यार, 1-1.5 घन्टा कति भयो, ए 2 घन्टा हुन लागेछ। हामी हिँडेको 2 घन्टा, 2 घन्टा हिँड्न हुन लागेछ गाइज। हेलो गाइज, कस्तो आइरहेछ भ्यूहरू, यसो हेर्नु होला है, भन्नु होला एकचोटि फेरि हेरेर भ्यूहरू कस्तो आयो तपाईँहरूलाई। राम्रो पिच गरेको छ, पिच त दियोस्। अब यस्तै पिच चाहिँ हाम्रो लगामसम्म भयो भने त हामी धेरै यत्रो 4-5 घन्टा चाहिँ कच्ची बाटोमा हिँड्ने समस्या चाहिँ हुँदैन है साथीहरू। अब त्यो 5-6 घन्टाको बाटो चाहिँ हामी 2 घन्टा 3 घन्टामै पुग्न सक्ने, धेरै टाढो छैन नि त।
वीरेन्द्रनगरबाट लगभग 90 किलोमिटरको आसपासमा मेरो घर छ होइन, पश्चिम। त्यहाँ अहिलेको सिनारीमा भन्ने हो भने जानलाई बिहान गाडी लाग्छ 7 बजे, त्यसले साँझको 4-5 बजे पुर्याउँछ होइन। उताबाटको कन्टेक्समा पनि सेम हो, वहाँबाट बिहान 7-8 बजे छुट्छ गाडी अनि समथिङ 4 बजीसम्म पुर्याउँछ होइन। बिचमा बाटोहरू रोक्दै रोक्दै समितिहरू धेरै छ नि त, रोक्दै रोक्दै आउँछ। त्यसो भएर धेरै झन्झटिलो कामहरू छ। अब चाहिँ यसरी बाटो पिच भएको भए बिचका त्यो समितिहरू होइन तिनीहरू पनि सायद कम हुन्छन् होला। अनि तपाईँको दिनमा एक चक्कर चाहिँ लगामबाट वीरेन्द्रनगर पुगेर पनि फर्किन सक्ने बाटो भएपछि त हाम्रो समय पनि बच्यो। अनि भाडा पनि धेरै महँगो छ, त्यो पनि के छ कम हुन्छ होला साथीहरू है। भन्दै अहिले म चाहिँ पुरा 5 गियरमा छु। तिमी नयाँ नदेख्दा नदेख्दा रुन्छ कि मन रुन आउँदैन, रुख बोलिन। बाबीचौरमा आज सुनसान छ, मौसम पनि साफ छ होइन। अझै हामीलाई चाहिँ धेरै छ यहाँबाट जानलाई। यो बाबेचौर चोक रहेछ, बाबेचौर चोक। यहाँबाट चाहिँ कहिले जाने बाटो चिसापानी जाने बाटो हो। अनि यहाँ चाहिँ बाबेचौरमा मेला महोत्सवहरू फुटबलहरू यहाँ हुन्छ। लगभग सुर्खेत जिल्लाको सबैभन्दा ठुलो धनराशिको फुटबल चाहिँ यही ग्राउन्डमा हुन्छ है। योभन्दा पहिला चाहिँ यहाँको क्लबले 5 लाखको एकदम ठुलो धनराशिको पुरस्कारको लागि राखेको थियो होइन। यहाँ चाहिँ योभन्दा ठुलो बाँकी त्यति धेरै देखिएन, 2.5 लाखसम्मको देखियो, तर सबभन्दा ठुलो धनराशिको अहिलेसम्मको यहाँ चाहिँ फुटबल प्रतियोगिता हुन्छ होइन साथीहरू। यहाँ यति अप्ठ्यारो बाटो थियो, अहिले यहाँ पिच गरेर एकदम सही भएको छ। अहिले पिच गरेर अहिले एकदम राम्रो भएको छ। अहिले हामी यो विद्यापुरको जङ्गलमा छौँ। यहाँ यो ठाउँ चाहिँ मलाई धेरै याद आउँछ। म चाहिँ प्लस टूमा 12 पढ्दाखेरि हामी यही ठाउँमा इक्जामको लागि धेरैचोटि आएको भएर पनि यो ठाउँ अलिकति याद आइरहन्छ होइन। यहाँनिर पुरा बाटै थिएन होइन, अहिले पुरा मजाको बाटो पिच भएको। क्या दामी आएको छ क्या भ्यू यार, ओ बाफ्रे। अहिले चाहिँ एन्टी लाइट भएको कारणले क्यामेरामा अलिकति राम्रो आएको छैन होला, तर हामीले आँखाले हेर्दाखेरि त सही देखिरहेको छ होइन। एकदम क्लियर छ कि बिल्कुल। यो हो मदन भण्डारी राजमार्ग, यो खुर्सानीबारी भन्ने ठाउँमा म आइपुगेँ अहिले। यहाँनिर पनि एकदम बिजोग हुन्थ्यो बाटोहरू, अहिले चाहिँ एकदम सही राम्रो भएको रहेछ। अनि अब यहाँबाट सायद बाटो उता अगाडिपट्टि पिच भएको छैन होला, यहाँसम्म विद्यापुरसम्म पिच भयो। गुटु यो अब के छ, अझ गुटु सुरु हुन्छ। अब यहाँबाट उता चाहिँ तपाईँहरूको पिच बाटो चाहिँ छैन मलाई लाग्छ। यो यता चाहिँ कच्ची बाटो हो। योभन्दा अगाडिको भिडियो भलग अझै को कोले हेर्नुभयो होइन, म यो खोलाबाट चाहिँ रिटर्न भएको भलग चाहिँ यहाँ खोला, यहाँबाट यो पुल त्यो टाइममा बनेको थिएन। म यहाँबाट हाल्दाखेरि ठ्याक्क खोला तर्न नसकेर म फर्केर फेरि यहाँबाट लगभग 10 किलोमिटर पछाडि गएर चाहिँ फर्केर गएको मान्छे म यो होइन। अहिले चाहिँ यो पुल बनेछ, पुल बनेपछि अहिले धेरै राम्रो भयो। गाई चाहिँ ठार उकालो छ होइन। यो हो सिमली खेत, धान पाकेछ यार, के अरे गहुँ पाकेछ। स्कुल त। यहाँ तल रोकौँ है, यहाँ तल रोकौँ, यहाँ अप्ठ्यारो छ कि।